हामी टक्क टेस्ट ड्राइभमा हो, 16 माइलपट्टि गइ हुँदैछ हो। मिलन दाजुले यहाँ आज गाडी लगेर।
सबै तपाईँको क्लच प्लेट चाहिँ मैले 6 महिना अगाडि नै गरेको कि, अहिले यो पालि चाहिँ गरेको छुइनँ मैले क्लच प्लेटको चाहिँ। अस्ति भर्खर तपाईँको अगाडिको जुन चाहिँ यो बल जोइन्टहरू छ नि, सबै फेरेको। बल जोइन्टको काम, सस्पेन्सनको काम, तपाईँको सस्पेन्सन लुज भयो होइन, पछाडि स्प्रिङको काम सबै गरेको।
अहिले हुँदैन अहिले।
अब यो तपाईँको इन्जिन ओइल र यो क्लचहरू चाहिँ योपालि गरौँ भनेको थियो, तपाईँ आइहाल्नु भएछ हो।
कस्तो रहेछ गाडी?
गाडी त
हजुर,
राम्रै लाग्यो गाडी।
ठिक रहेछ।
अब यता सरले के भन्नुहुन्छ अब यसमा?
अब सरले त अनि एकदम अनि यो त सोरुम कन्डिसनमा हो भन्ने भनेको थियो। गाडीको टेस्ट ड्राइभहरू पनि सकियो हो। अब चाहिँ हामी यसो डिल गर्नु जाँदैछौँ, डिल गर्नु अब क्यान्टिनमा यसो चिया खाँदै हो। हेलो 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 दाजु, हाम्रो बोन्डो साथीसँग डिल पनि भयो, यहाँ चिया खाँदै ब्ल्याक टीमै डिल पनि भयो हो। भाइ हाम्रो यहाँ डिल भएर पनि यहाँ सेल did पनि सबै भुट्न थाल्यो यहाँनिर हो।
signature सुरु भयो है।
डकुमेन्ट्सको लागि चाहिँ म सिकेलाई भन्छु।
डकुमेन्ट्सको लागि म छु हो। हजुर हजुर, यहाँ पठाइदिनुहोस् न, म भरेपछि भन्छु कि जति सक्दो छिटै गरिदिने कोसिस चाहिँ गरिदिन्छु। अब गाडी चाहिँ एकताल ग्यारेजमा लगेर हो, तिम्रो जिम्मा अब एकताल देखाएर हो।
ल
अब तपाईँ 8 वर्ष कुदाउनु भएको रहेछ बोलेर कि तपाईँ किन्नु भने चाहिँ मसँग कन्ट्याक्ट गर्दा हुन्छ, मेरोमा अझै सही गाडीहरू बेच्ने गाडीहरू
यो मान्छे त यहीँनिर टक्क थालेको रहेछ कि मोटर भेहिकलमै, तर उहाँको आफ्नै गाडी हो यो त फेरि।
मेरोमा छ, थुप्रै छ गाडीहरू। हजुर आउनु भयो,
हुन्छ, चलाउनु नि मिल्न दाजु, चलाउनु नि कहाँ नि मालिक।
चलाउनु चलाउनु छ तपाईँको गाडी हो।
ल अब त हामी टक्क गाडी लिएर पनि टक्क जाँदैछ। अब साथीलाई यहाँ टिकट काट्यो हो, कसो जान्छ अरे अब घर चाहिँ?
माया लाग्यो, माया लाग्यो। अब टिकट काटेर
टिकट काटेर जान्छ नि साथी त हो।
अब सर्भिसमा हिँड्छु म त।
हामी त यस्तो छ नि फेरि, आएपछि त मालिकलाई टिकट कटाएर।
अब टिकट काटेर जाने बेलामा।
ल हुन्छ, लु अब यहाँ नयाँ गाडीको मालिकले हाम्रो बायर हो अनि हाम्रो यहाँ सेलर हो। अब यो त अन्तिम बिदाई भइरहेछ गाडीको, गाडीको अन्तिम बिदाई भइरहेछ हो। साथीलाई माया लाग्यो भन्दैछ यहाँ पुरा गाडी त नि।
तर होइन, राम्रो प्राइस, राम्रो प्राइसमा उहाँले
होइन होइन, भाग्यमा पनि चाहिन्छ हौ।
तेल
उहाँलाई हिजो अब बेलुकासम्म, हिजो बेलुका के भने यही टाइम छ याद थिएन यो गाडी लान्छ भनेर हो, आँटेको थियो हो।
जानु छैन, तेल पनि फुल हो, तेल दाम पनि एकदम रिजनेबल। अब
राम्रो लाग्यो मलाई पनि।
किन मेन्टेनेन्स त आउँछ नि अब, अफकोर्स सेकेन्ड ह्यान्ड गाडी हो।
आउँछ आउँछ त्यो त अब 10 वर्ष पुरानो गाडीमा त केही न केही आइरहन्छ। अब चाहिँ हामी जोरथाङबाट निस्क्यो है। अनि मिलन दाजु कस्तो रहेछ नयाँ गाडीले, ठिकै छ?
गाडी दामी रहेछ।
कस्तो रहेछ टिटिट? टिटिट कस्तो रहेछ? राम्रो? ए अब चाहिँ फाइनली सबै काम सकेर चाहिँ हामीले लन्च गर्न आएको छौँ। यहाँ सुँगुरको खुट्टा हो, खानाहरू यसरी भेराइटी हो। मिलन दाजु, भाउजू, नानी यसरी हो। सुँगुरको खुट्टा, बस्तीको लोकल चिकन। अब चाहिँ हामी हिँडेको नाम्ची जोरथाङबाट। म चलाउँछु ल उयो बाटोसम्म। तेलको दाम देखाउनु 97.80 भएछ डिजल दाम। आमामा, पेट्रोल त 110 पुगिसकेछ नि हौ। मिलन दाजुको गाडी हेर्ने हाम्रो अफिसहरू त आमामामा हेर्नु आमामा, यहाँ अफिसमा लिएर राखेको हो। बिट्टी कमिलाले त्यो सिकारहरू घेरेको जत्तिकै घेरिरहेछ त हौ। हेर्नु त हो। यहाँ चाहिँ अब चाहिँ मिलन दाजु यहाँ मलाई अफिससम्म ल्याइदिइराखेर चाहिँ अब चाहिँ जानुभएको यहाँबाट चाहिँ हो।